दर्शकबिन, जुन छोरी मान्छे आफ्नो श्रीमानले भनेकै मान्दैन, आफ्नो श्रीमानको कुनै पनि निर्णयलाई कहिले पनि स्वीकार्दैन, आफै मात्रै ठुलो, आफ्नो मात्रै अर्डर हुनुपर्छ भन्ने खालको जुन भावना भएको श्रीमतीहरू अर्थात् छोरी मान्छेहरू हुन्छ नि, त्यस्ता छोरी मान्छेले छ नि एक दिन घर न घाटको अवस्था बेहोर्नुपर्छ। कसरी बेहोर्नुपर्छ त यो भिडियो एकछिन हेर्नुहोस् त।
जुन केटी मान्छे आफ्नो श्रीमानले भनेको नमान्ने, श्रीमानको कुरा नसुन्ने, श्रीमानलाई गन्दै नगर्ने, श्रीमानलाई टेर्दै नटेर्ने, श्रीमानले एउटा बाटो हिँड्नु भन्दा अर्को बाटो हिँड्ने, श्रीमानभन्दा आफू ठुलो पल्टिने, मै सबैभन्दा माथि हो भनेर एकदम घमण्ड गर्ने, म धेरै कमाउँछु भनेर चाहिँ एकदम
हजुर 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 हजुर
स्वयम्भू डाँडामा हाम्रो घुमघाम भइरहेछ।
पैसाको घमण्ड गर्ने, भनेकै नटेर्ने त्यस्तो केटी मान्छेहरू हुन्छन् नि।
हजुर
त्यस्तो केटी मान्छे वास्तवमा एक दिन घर न घाटको हुन्छन् के, एकदम के न परिवारले माया गर्छ न समाजले रेस्पेक्ट दिन्छ।
हजुर हजुर।
यतिसम्म कि यति घमण्डी हुन्छन् कि उनीहरू आफ्नो
दर्शकबिन, जुन छोरी मान्छे आफ्नो श्रीमानले भनेकै मान्दैन, आफ्नो श्रीमानको कुनै पनि निर्णयलाई कहिले पनि स्वीकार्दैन, आफै मात्रै ठुलो, आफ्नो मात्रै अर्डर हुनुपर्छ भन्ने खालको जुन भावना भएको श्रीमतीहरू अर्थात् छोरी मान्छेहरू हुन्छ नि, त्यस्ता छोरी मान्छेले छ नि एक दिन घर न बेहोर्नुपर्छ। कसरी बेहोर्नुपर्छ त यो भिडियो एकछिन हेर्नुहोस् त।
जुन केटी मान्छे आफ्नो श्रीमानले भनेको नमान्ने, श्रीमानको कुरा नसुन्ने, श्रीमानलाई गन्दै नगर्ने, श्रीमानलाई
हजुर हजुर
टिकटक बनाउनु
हजुर
टेर्दै नटेर्ने, श्रीमानले एउटा बाटो हिँड्नु भन्दा अर्को बाटो हिँड्ने,
हजुर
यहीँ झन्
श्रीमानभन्दा आफू ठुलो पल्टिने, मै सबैभन्दा माथि हो भनेर एकदम घमण्ड गर्ने, म धेरै कमाउँछु भनेर चाहिँ एकदम पैसाको घमण्ड गर्ने, भनेकै नटेर्ने त्यस्तो केटी मान्छेहरू हुन्छ नि।
हजुर हजुर हजुर
त्यस्तो केटी मान्छे वास्तवमा एक दिन घर न घाटको हुन्छन् के,
हजुर
माथि गरौँ न,
एकदम के न परिवारले माया गर्छ न समाजले रेस्पेक्ट दिन्छ।
हजुर।
यतिसम्म कि यति घमण्डी हुन्छन् कि उनीहरू आफ्नो
भइसक्यो।
दर्शकबिन, जुन छोरी मान्छे आफ्नो श्रीमानले भनेकै मान्दैन, आफ्नो श्रीमानको कुनै पनि निर्णयलाई कहिले पनि स्वीकार्दैन, आफै मात्रै ठुलो, आफ्नो मात्रै अर्डर हुनुपर्छ भन्ने खालको जुन भावना भएको श्रीमतीहरू अर्थात् छोरी मान्छेहरू हुन्छ नि, त्यस्ता छोरी मान्छेले छ नि एक दिन घर न घाटको अवस्था बेहोर्नुपर्छ।
जान्नु के उता
कसरी बेहोर्नुपर्छ त यो भिडियो एकछिन हेर्नुहोस् त।
जुन केटी मान्छे आफ्नो श्रीमानले भनेको नमान्ने, श्रीमानको कुरा नसुन्ने, श्रीमानलाई गन्दै नगर्ने, श्रीमानलाई टेर्दै नटेर्ने, श्रीमानले एउटा बाटो हिँड्नु भन्दा अर्को बाटो हिँड्ने, श्रीमानभन्दा आफू ठुलो पल्टिने, मै सबैभन्दा माथि हो भनेर एकदम घमण्ड गर्ने, म धेरै कमाउँछु भनेर चाहिँ एकदम पैसाको घमण्ड गर्ने, भनेकै नटेर्ने त्यस्तो केटी मान्छेहरू हुन्छ नि।
हजुर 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 हजुर
त्यस्तो केटी मान्छे वास्तवमा एक दिन घर न घाटको हुन्छन् के, एकदम के न परिवारले माया गर्छ न समाजले रेस्पेक्ट दिन्छ।
हजुर हजुर।
यतिसम्म कि यति घमण्डी हुन्छन् कि उनीहरू आफ्नो
हेर्नु
दर्शकबिन, जुन छोरी मान्छे आफ्नो श्रीमानले भनेकै मान्दैन, आफ्नो श्रीमानको कुनै पनि निर्णयलाई कहिले पनि स्वीकार्दैन, आफै मात्रै ठुलो, आफ्नो मात्रै अर्डर हुनुपर्छ भन्ने खालको जुन भावना भएको श्रीमतीहरू अर्थात् छोरी मान्छेहरू हुन्छ नि, त्यस्ता छोरी मान्छेले छ नि एक दिन घर न घाटको अवस्था बेहोर्नुपर्छ।
टिकटकमा उता हेर्नु त, एक चलिरहेको है।
कसरी बेहोर्नुपर्छ त यो भिडियो एकछिन हेर्नुहोस् त।
जुन केटी मान्छे आफ्नो श्रीमानले भनेको नमान्ने, श्रीमानको कुरा नसुन्ने, श्रीमानलाई गन्दै नगर्ने, श्रीमानलाई टेर्दै
हजुर हजुर हजुर
बाँदर सुतेर म जान्दैन नि मोबाइल बाँदर।
नटेर्ने, श्रीमानले एउटा बाटो हिँड्नु भन्दा अर्को बाटो हिँड्ने,
हजुर
हजुर
श्रीमानभन्दा आफू ठुलो पल्टिने, मै सबैभन्दा माथि हो भनेर एकदम घमण्ड गर्ने, म धेरै कमाउँछु
हजुर
त्यो दोर्जे
भनेर चाहिँ एकदम
हजुर
समातेर उठाउनु त भाइ,
पैसाको घमण्ड गर्ने,
सुन्नुभयो?
हजुर
भनेकै नटेर्ने त्यस्तो केटी मान्छेहरू हुन्छ नि। त्यस्तो केटी मान्छे वास्तवमा एक दिन घर न घाटको हुन्छन् के, एकदम के न परिवारले माया गर्छ न समाजले रेस्पेक्ट दिन्छ।
हजुर हजुर।
यतिसम्म कि यति घमण्डी हुन्छन् कि उनीहरू आफ्नो
दर्शकबिन, जुन छोरी मान्छे आफ्नो श्रीमान भनेकै मान्दैन, आफ्नो श्रीमानको कुनै पनि निर्णयलाई कहिले पनि स्वीकार्दैन, आफै मात्रै ठुलो, आफ्नो मात्रै अर्डर हुनुपर्छ भन्ने खालको जुन भावना भएको श्रीमतीहरू अर्थात् छोरी मान्छेहरू हुन्छ नि, त्यस्ता छोरी मान्छेले छ नि एक दिन घर न घाटको अवस्था बेहोर्नुपर्छ।
माथि गरौँ न,
कसरी बेहोर्नुपर्छ त यो भिडियो एकछिन हेर्नुहोस् त।
भइसक्यो।
जुन केटी मान्छे आफ्नो श्रीमानले भनेको नमान्ने, श्रीमानको कुरा नसुन्ने, श्रीमानलाई गन्दै नगर्ने, श्रीमानलाई टेर्दै नटेर्ने, श्रीमानले एउटा बाटो हिँड्नु भन्दा अर्को बाटो हिँड्ने, श्रीमानभन्दा आफू ठुलो पल्टिने, मै सबैभन्दा माथि हो भनेर एकदम घमण्ड गर्ने, म
हजुर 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 हजुर
त्यो कुनाबाट हो क्या।
धेरै कमाउँछु भनेर चाहिँ एकदम पैसाको घमण्ड गर्ने, भनेकै नटेर्ने त्यस्तो केटी मान्छेहरू हुन्छ नि, त्यस्तो केटी मान्छे वास्तवमा एक
हजुर हजुर
काठमाडौँको भ्यू।
दिन घर न घाटको हुन्छन् के, एकदम के न परिवारले माया गर्छ न समाजले रेस्पेक्ट दिन्छ।
हजुर हजुर।
यतिसम्म कि यति घमण्डी हुन्छ